नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। कुनै एक किसानको बाली खडेरीले सत्यनाश भएपछि उसले राहतका लागि चारैतिर बिन्ती भाउ गरेछ। कतैबाट सुनवाई भएन। अन्तिम विकल्पको रूपमा उसले 1000 सहयोग मागेर भगवानका नाममा चिठी लेखेर हुलाकमा खसालेछ। भगवानको नामको चिठी कसलाई बुझाउने? हुलाकीलाई काउसो आइलाग्यो। अन्तिममा हुलाकी आफैले चिठी खोलियो, बेहोरा पढ्यो। किसानको पीडा बुझेपछि ऊ भित्र अपार दया पलायो। जे पर्ला नि भनेर 500 रुपियाँ त्यो किसानका लागि पठाइदियो। किसानले पैसा हात पार्यो। खुसी हुनुको साटो उसले भगवानका नाममा सिकायत गर्दै अर्को पत्र पठायो। प्रभु, हजुरले पठाएको आधा रकम पाएँ, अर्को पल्टदेखि सिधै मेरो ठेगानामा पठाइदिनु होला। हुलाकको ठेगानामा पठाउँदा अहिले जस्तै सरकारी कर्मचारीले आधा कमिसन खाएर बाँकी मात्र मेरो हातमा नपरोस्। राजनीतिका लबेदा सुरुवाल पहिरिनेहरू बीच ट्युनिङ नमिल्दा राजनीतिक दलप्रति आम मानिसको बुझाइ निकृष्ट खालको छ। राजनीतिमा न सबै मानिस खराब छन् न सबै मानिस असल छन्, तर खराबको सङ्ख्या बढी हुँदा अपेक्षाकृत राजनीति खराब रङ दलहरूमा सर्लक्कै सरेको छ। त्यसैले पनि रासपा सरकारमा जाँदै गर्दा आशा र आशंका दुवै बढेको छ। सिंहदरबार देशको त्यस्तो खतरनाक 78औं जिल्ला हो। त्यहाँ पुगेपछि अपवाद बाहेक सबै दाँत फुक्लेको फुस्केको बाघ भएर फर्किएका छन्। अरू त अरू मिथकको पात्रबाट नेपाली राजनीतिमा अवतरित प्रचण्डलाई समेत सिंहदरबारले बाघबाट मुसोमा झारेर छाडिदियो। सिंहदरबार पस्दा पृथ्वी नै सम्याउने अहम प्रदर्शन गर्ने, फर्कदा आफ्नो कामको बाटो नै पहिचान गर्न नसक्ने गोल चक्करबाट आजसम्म सयौं राजनीतिज्ञहरू पीडित बनेका छन्। हो, पछिल्लो आशाको केन्द्र बनेको रासपाप्रति आम मानिसको डर यही हो। तर नवझोलेहरू झन् यति खतरनाक छन् कि यिनका आलोचनात्मक चेत नै शून्य छ। एउटा काग धेरै बाठो थियो, कहिले सिंह खेलाउँथ्यो कहिले बाघ खेलाउँथ्यो। सिंह र बाघले मारेको मासु सधैँ आफै खान्थ्यो। सिंह र बाघलाई जुदाएर आफू रजाई गर्थ्यो। अब त्यो कागले बिष्टा खाओस् भन्ने जनजनको चाहना हो। एमाले र कङ्ग्रेस मिलेर माओवादीलाई सरकार बाहिर राखोस् भन्ने चाहना हो। अन्तिम होस् यिनका उथल पुथल। माओवादी सकिनु देशका लागि शुभ हो। कटुता र मनमुटाव त्यागेर कङ्ग्रेस र एमाले सरकार बनाओस् भनेर जनताले चाहेका हुन्। व्यक्ति हत्या अभियुक्त पञ्चा सिंह, सुन तस्कर आरोपीहरू अमला रोका, कृष्णबहादुर महरा, दिपेश पुन पक्राउ गरोस्, जेलमा कोचोस्। यो दृश्य सिङ्गो देश हेर्न आतुर छ। माओवादीलाई 4 वर्ष सत्ता बाहिर राख्न अत्यन्त जरुरी छ। यसको लागि कङ्ग्रेसले बिना शर्त ओली या रविलाई प्रधानमन्त्री बनाओस्। 4 वर्षभित्र माओवादी छिन्न भिन्न भएर सकियोस्, देशको आधा समस्या समाधान होस्। जसले जे जे तर्क वितर्क गरे पनि रवि र उनको पार्टी राजसभाप्रति एक खालको आकर्षण छ। यति हो, मन्त्री र उपप्रधानमन्त्री खान रवि लामिछाने सरकारमा जान हुँदैन, प्रधानमन्त्री दिन्छन् भन्ने छोड्नु हुँदैन। कङ्ग्रेस र एमाले मिलेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाओस्। पटक पटक असक्षम भइसकेका नेतालाई बोक्नुभन्दा रवि लामिछानेलाई प्रधानमन्त्री बन्न नेपाली कङ्ग्रेस र एमाले अफर गरून् भन्ने जनताको इच्छा थियो। यति हो, जनतालाई रवि लामिछाने कयौँ गुणा इमान्दार र निष्ठावान लाग्छ अहिलेका भुत्ते नेताहरूभन्दा। त्यसैले जनजनले भनेका थिए रवि लामिछानेज्यू उपप्रधान र गृहमा र्याल नकाड्नुहोस् भनेर। यो आलोचना नभएर वैकल्पिक शक्तिप्रतिको माया र विश्वास थियो। ठिक छ, अब नजानु सरकारमा गइसकेपछि पास भएर मात्रै रासपा फर्कियोस् भन्ने जनजनको अपेक्षा छ। कम्तीमा टेस्टेड एन्ड फेल भन्दा नन टेस्टेड एन्ड नन फेलबाट केही आशा गर्न सकिन्छ। हुन त कुहिरोभित्र हराएको काग जस्तो नेपालको राजनीतिक प्रणालीलाई छुमन्तर गर्ने जादु त रासपामा पनि छैन होला, तर कम्तीमा प्रयासको आभास भने गराउन् भन्ने हो। हो, हिजो जसको कट्टुको साइज नाप्थे उसको कट्टु धुनु पर्यो। जसलाई धारे हात लगाएर 12 भाइ भनी गाली गरे उसैसँग झुक्नु पर्यो। जसरी निष्ठाको कुरा गर्थे त्यसै गरी भ्रष्टाचारको समुद्रमा डुब्नु पर्यो भनेर आलोचकहरूबाट आलोचना व्याप्त छ यति बेला। त्यसैले रवि लामिछानेज्यू सुन तस्कर सहकारी ठगहरूको हड्डी नहाँसोस्। सुन तस्करीमा कृष्णबहादुर महराको भूमिका शङ्कास्पद देखिएको सर्वविदितै छ। बुढानीलकण्ठमा सरकारी जमिन हडप्ने ल्यार्का लामा हुन् भन्ने सर्वविदितै छ। यिनको कल्लर समात्ने साहस गर्नुहोस्।
शपथ ग्रहण सकियो, खुसियालीपछि मनाउँदै गरौँला। पहिले जीबी राई, पञ्चा सिंह, मोहन बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, वैकुण्ठ अर्याल, दिपेश पुन, फरार सुन तस्करहरू, मिटर ब्याजीहरू र निर्मला पन्तका हत्याराहरूलाई तुरुन्त पक्राउ गर्नुहोस्। यति गरे तपाईँ इतिहासकै सफल गृहमन्त्री अनि पक्का भावी प्रधानमन्त्री। यो गठबन्धन होइन, सुन बन्धन हो, यो सहकारी बन्धन हो, यो एनसेल बन्धन हो, यो खाक बन्धन हो, यो खुर बन्धन हो, यो मानव तस्करी बन्धन हो, यो जमिन कृत्य बन्धन हो, यो भाग बन्धन हो, यो मिले महतो बन्धन हो, यो ढाकछोप बन्धन हो, यो धोका बन्धन हो, यो छल बन्धन हो भन्ने आरोपलाई गलत पुष्टि गरिदिनुहोस्। पक्का मिसन 84 आज भोलि नै सफल। सत्ता प्राप्तिको यो सुयोगसँगै एमालेको मेची महाकाली मिसन 2084 यात्राको भाकल पनि पुरा भएको छ। डेढ दशक यता मुलुकको घरेलु राजनीति कहिले प्रचण्डको धम्की, कहिले लाचारी, कहिले चलाखीमा घुमेको छ। राजा वीरेन्द्र ज्ञानेन्द्रसँग मिलेर कङ्ग्रेस एमाले सिद्ध्याउने रणनीतिबाट सुरु भएको त्यो चलाखी गिरिजा प्रसादलाई राष्ट्रपति बनाउने सम्मका धोकाधडीलाई कङ्ग्रेस एमाले कहिले विवेकपूर्ण कसीमा राखेर हेरेनन्। देशको मूल कानुन मानिने संविधान निर्माणका क्रममा माओवादीले कङ्ग्रेस एमालेलाई दुर्योधन जालमा पारेर गान्धारी र धृतराष्ट्र बनाउँदा मेसो पाएनन्। प्रचण्डको जाल साँची कागजमा छड्के साँची बस्न पाउँदा गौरव गरे। त्यसको सिलसिलाबद्ध पीडा मुलुकले भोग्नु परिरहेको छ। प्रचण्ड, शेरबहादुर ओली तीन प्रालीका म्यानेजर हुन्, जसका लागि सत्ता बिनाको यात्रा एक पल पनि निरर्थक छ। यिनीहरू सत्ता र शक्तिका लागि सबै बाचा बन्धन कसम तोड्न तयार छन्। फाइदा हुन्छ भने भैँसी पूजा गरेर गाई हुत्याउन तयार छन्। वेद, कुरान, बाइबल, त्रिपिटकदेखि तामो तुलसोमा निसङ्कोच खेल्न सक्छन्। देशका लागि यिनीहरूको दैनिकी भेलुबाजे, पुण्य गौतम, युवराज सफल, सावित्री सुवेदी भन्दा माथि देखिँदैन। नेताहरूको देश समृद्धि बनाउने एजेन्डा र पुण्य गौतमको सामाजिक न्याय खडा गर्ने अभिव्यक्तिको तौल उति नै छ। कम्युनिस्ट टुट्नु फुट्नु र जोडिनु यो देशको आन्तरिक जीवनमा रौ बराबरको प्रभाव पर्ने छैन। यहाँ बहुमत, अल्पमत, लोकतन्त्र, सङ्घीय गणतन्त्र भनेको पान पसलका अलग अलग नाम हुन्। जनताले पाउने स्थायी सेवा भनेको धोका मात्रै हो। यो देशमा भएका राम्रा कामको जस र अबजस समयले पाउने हो। यहाँका राजनीतिक दल भनेका विकासे अड्डा हुन्, नेता रिटायर नहुने म्यानेजर हुन्। ओली र प्रचण्डको मन भाँचिएर पार्टी फुट्यो, के भयो? त्यसको सहज उत्तर छ, अर्को सरकार बन्यो। उनीहरू फेरि जोडिए, के हुन्छ? एकाध हुक्के ढोके चम्चेले जागिर पाउँछन्, दलालहरू डेरा सर्छन्, सिंहदरबारको ढर्रा उही हुन्छ, सचिवले फाइलमा हस्ताक्षरको नाटक रच्छन्, फुलमालाको व्यापार हुन्छ, प्रधानमन्त्रीले मन्त्री, मन्त्रीले सचिव, सचिवले सहसचिव, उपसचिवले शाखा अधिकृतलाई अर्ती बुद्धि दिन्छन्, अर्का खाले पात्रहरूको नाटक मञ्चन सुरु हुन्छ। हिजोसम्म मुलुकभर अकरे भिर देख्ने केपी ओलीको आँखाले राम राज्य देख्न सुरु गरिसकेको छ। आफूले निर्देशन दिएपछि पहाड समथर भएको भ्रम छ। छाते बैठकेहरूले जुङ्गा लुङ्गा त्यसै गरी बोलीको प्रशंसा गरेर उनलाई अकबर राजाको आसनमा पुर्याएका छन्। आलोचना नरुचाउने ओलीको विशेषता बुझेका उनीहरूका लागि यो कर्म भरपर्दो जागिर बनेको छ। लोभी पापी र आफू अनुकूलका मानिस जम्मा गरेर 2-4 दिन रमाइलो त होला, तर त्यसले कृतिमानी बन्न सक्दैन। सिंहदरबारमा जानेहरू रङ्गहीन र ढङ्गहीन भएर खुइलिएर जानुको रहस्य पनि यही हो। त्यही भएर रवि र रासपा चाहिँ कम्तीमा नखुइलिउन् भन्ने हो। राज्य सत्तामा टेन्डर नपरेका हरेक कम्युनिस्टका नसामा क्रान्ति अधुरो छ भने सत्ता गुमाएको कङ्ग्रेस लोकतन्त्र धराप परेको चिन्ताले मरिज भएको छ। क्रान्ति लोकतान्त्रिक या गरिबी जनताको हवाला दिए पनि यी सबै आवरण लुट्न नपाएको आक्रोश सिवाय केही होइन। यति हो, रासपा यो दलदलमा नपरोस्। हुन त भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ।
दर्शकवृन्द, अप्रत्याशित राजनीतिक घटनाक्रमसँगै गठबन्धन भत्किएपछि विपक्षी बेन्चमा पुगेको कंग्रेसले वैकल्पिक गठबन्धनको कसरत थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट धोका पाएको निष्कर्ष निकालेको कंग्रेस सरकारले विश्वासको मत लिने बेलासम्म वैकल्पिक गठबन्धन गराउने गरी दौडधुपमा लागेको हो। उता माओवादी केन्द्रको नेतृत्वमा रहेको सत्ता गठबन्धन निकै रस्साकसीपछि केन्द्रसहित प्रदेशमा समेत बहुमत सिद्ध गर्न उद्धत देखिन्छ। नेकपा एमाले सरकार गठनमा देखाएको आश्चर्यजनक लचकताले पनि एमाले नेतृत्वमाथि फेरि नयाँ कोणबाट बहस सुरु भएको छ। हेरौँ यो रिपोर्ट।
कंग्रेससँगको सत्ता गठबन्धनलाई चकमा दिएका प्रधानमन्त्री प्रचण्ड फेरि वामपन्थी एकताको पहल गर्दै एमालेसँगको गठबन्धनमा पुगेका छन्। कंग्रेस महासमिति बैठकदेखि कोशी प्रकरणलाई गठबन्धन टुट्नुको कारण देखाएका प्रचण्ड एमालेसँग कहिलेसम्म टिक्लान्? यसको हिसाब बिगार्न कंग्रेसले निकै कोसिस गरिरहेको छ। कंग्रेसको दौडधुप पनि आश्चर्यजनक नै देखिन्छ।
राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। सकारात्मक छलफल कुराकानी भएको छ र छलफललाई हामी निरन्तरता दिन्छौँ।
कंग्रेस सभापति शेरबहादुर देउवासहित माधव नेपाललाई भेटेपछि लेखकले छलफल सकारात्मक भनिदिए। हुन त कंग्रेसले माधवलाई प्रधानमन्त्रीको अफर गरेको अपुष्ट समाचार सार्वजनिक नभएको पनि होइन, तर नेकपा एकीकृत समाजवादी अन्ततः वामपन्थी शक्तिकै सहकार्य गर्ने गरी सरकारमा सहभागी भएको छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी सहितको सरकार बन्ने भएपछि अन्य साना दल पनि छलफलमा छन्। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सहित लोकतान्त्रिक समाजवादी पार्टी पनि नियमित संवादमा छ, तर उनीहरूले निर्णय गरी नसकेकोले 5 पार्टीको गठबन्धन बन्न पुगेको हो। कुन पार्टीका कति छन् सांसद? नेकपा एमाले 79, नेकपा माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र पार्टी 21, जनता समाजवादी 12, नेकपा एकीकृत समाजवादी 10। एमालेका टोपबहादुर रायमाझी जेलमा छन् भने इलामबाट निर्वाचित सुभाष चन्द्र नेम्वाङको निधन भइसकेको छ। यता एमालेका देवराज घिमिरे सभामुख भएकोले सरकारलाई विश्वासको मत दिनका लागि 76 सांसद मात्रै उपलब्ध हुनेछन्। यस्तै रासोपाबाट इन्दिरा राणा मगर उपसभामुख भएकोले रासोपासँग 20 मत मात्रै सुरक्षित छ। यति हुँदा प्रचण्ड नेतृत्वको सरकारलाई 150 सांसदको मत आउने देखिन्छ। प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न 137 सांसद आवश्यक पर्छ। ओलीको आश्चर्यजनक लचकता। प्राय खरो र कडा पेश हुने केपी ओली पछिल्लो पटक अत्यन्तै लचकताका साथ देखिए। सरकारमा जाने विषयदेखि मन्त्रालयको छनौटमा उनले देखाएको उदारतालाई पनि धेरैले आश्चर्यको रूपमा हेरेका छन् भने तिक्तता मेट्न माधव नेपालको घरमै पुगेर संवाद गर्नेदेखि धेरै विषयमा खुलेर संवाद गर्ने गर्नाले सकारात्मक सन्देश प्रवाह गरेको छ। यसरी हेर्दा ओलीको सकारात्मकतालाई धेरैले आश्चर्यको रूपमा हेरेका छन्। जसपा भू राजनीतिको चपेटामा। जनता समाजवादी पार्टी मधेस केन्द्रित पार्टी हो। यस्तोमा जसपाभित्र सरकारमा जाने नजाने विषय अत्यन्तै विवादमा परेको छ। जसपाले मधेस सरकारलाई बटम लाइन बनाए जस्तो देखिए पनि भू राजनैतिक चपेटामा परेकै कारण पार्टीमा उपेन्द्र यादवलाई सङ्कट पार्न खोजिएको हल्ला पनि चलेको छ। तर गठबन्धनमा सहभागी हुने उपेन्द्रको निर्णय कार्यान्वयन भने भएरै छाड्ने अवस्था छ। यद्यपि सत्ता लुछाचुडीको यस अवस्थामा कुन बेला अर्को ट्विस्ट आउने हो त्यसको टुङ्गो छैन।
दर्शकवृन्द, राजनीतिक कोर्स फेरिएसँगै संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस प्रमुख प्रतिपक्षको बेन्चमा पुगेको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनता समाजवादी पार्टी जसपा मिलेर नयाँ गठबन्धन निर्माण गरेसँगै कंग्रेस प्रतिपक्ष बेन्चमा पुगेको। गत वर्ष फागुन 12 गते एमालेसँग गठबन्धन भत्काएपछि 9वटा महत्त्वपूर्ण मन्त्रालय लिएर वैशाख 17 गते कंग्रेस सरकारमा सहभागी भएको थियो। सत्ता सहयात्री माओवादीसँग भएको आलोपालोको सहमति अनुसार 5 वर्षसम्म सरकार टिक्नेमा कंग्रेस ढुक्क थियो, तर एक वर्ष पुग्न नपाउँदै कंग्रेस पुनः विपक्षी बेन्चमा पुगेको छ। कंग्रेसकै भूमिकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमालेको कित्तामा पुर्याएको। कंग्रेसलाई प्रतिपक्ष बेन्चमा पुर्याउन पार्टीको आन्तरिक कलह नै मुख्य कारण बनेको छ। कंग्रेसलाई प्रतिपक्ष बेन्चमा पुर्याउने 10 कारण यस्तो छ। हेरौँ यो रिपोर्ट।
सरकारको निरन्तर आलोचना। कंग्रेसको शेखर कोइराला र गगन थापासम्म सुरुदेखि नै सरकारको आलोचनामा उत्रिए। प्रधानमन्त्री पद कंग्रेसले नै लिनुपर्ने यो सम्मको माग रहँदै आएको थियो। प्रधानमन्त्री प्रचण्डलाई कंग्रेस सभापति शेरबहादुर देउवाले असाध्यै लचकताका साथ सहयोग गर्ने वचन दिए पनि कंग्रेसभित्रको स्थिति नियन्त्रणमा देउवा चुकिरहेका थिए। यसरी देउवाले नियन्त्रण गुमाउँदा कंग्रेस सहितको गठबन्धन टुटाउने एउटा अस्त्र बन्यो। महामन्त्री गगन थापाको प्रस्ताव। कंग्रेस महासमितिको बैठकले चुनावी गठबन्धनलाई राजनीतिक एजेन्डा बनाइयो।
महामन्त्री गगन थापाले प्रस्तुत गरेको आगामी दिनमा चुनावी गठबन्धन नगर्ने सांगठनिक प्रस्तावलाई कंग्रेस महासमितिको बैठकले पारित गर्यो। यसले सत्ता गठबन्धन दलमा दरार आयो। महामन्त्री थापाको प्रस्ताव देउवाले रोक्न सकेनन्। उपसभापति खड्काको प्रस्ताव। उपसभापति पूर्णबहादुर खड्काले आफ्नो नीति प्रतिवेदनमै सशस्त्र हिंसाको राजनीति सुरु गरेको र त्यही द्वन्द्वका कारण देश दलदलमा फँसेको निष्कर्ष निकाले। खड्काले पेश गरेको प्रतिवेदनमा माओवादी जनयुद्धलाई अनाहकको हिंसा भन्दै माओवादीप्रति प्रहार गरे। देउवाका विश्वासपात्र भनिएका खड्काले नै यस्तो प्रतिवेदन पारित गरेपछि माओवादी नेतृत्वलाई थप चिडायो। कोशीको मुख्यमन्त्रीमा धोका। गत असोजमा कोशीमा माओवादीका इन्द्र आङ्बोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने सत्ता गठबन्धनले निर्णय गर्यो। तर मुख्यमन्त्रीको उम्मेद्वारको विषयमा कंग्रेस सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला बीच विवाद भयो। कोइराला पक्षले एमालेसँग मिलेर कंग्रेसका केदार कार्कीलाई विद्रोही उम्मेद्वार बनाएर माओवादीलाई रोक्ने काम भयो। यसमा पनि देउवाको निर्णय चल्नै सकेन। माओवादीलाई कंग्रेसबाट धोका भयो। राष्ट्रसभा निर्वाचनमा धोका। राष्ट्रसभा निर्वाचनमा सत्ता गठबन्धन एक भएर गएको थियो, तर कोशीमा कंग्रेसबाट माओवादीले फेरि धोका पायो। कंग्रेस संस्थापन इतर पक्षले कोशीमा माओवादीबाट राष्ट्रसभामा उम्मेद्वार बनेकी चम्पादेवी कार्कीलाई पराजित गर्न भूमिका खेले। यसमा कंग्रेसको इतर पक्षले आफ्नो योजना कार्यान्वयन गर्दै देउवालाई कमजोर पार्ने उद्देश्य पूरा गर्न सफल बन्यो। धर्मनिरपेक्षको विरोध। कंग्रेसको महासमितिको बैठकमा धर्मनिरपेक्षता विरोधी आवाज उठ्यो। बैठकमा झण्डै 800 महासमिति सदस्य र 38 केन्द्रीय सदस्यले सनातन हिन्दू राज्य नेपाली कंग्रेसको नीति हुनुपर्ने पक्षमा हस्ताक्षर संकलन गरियो। नेता शंकर भण्डारी नेतृत्वको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियानले कार्यक्रम स्थलमा हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर संकलनका लागि स्टल नै राखियो, जसले गर्दा प्रचण्ड त्रसित भए। मन्त्री फेरबदलमा अड्को। प्रधानमन्त्री प्रचण्डले मन्त्री फेरेर भए पनि सरकारको काम कारबाहीलाई तीव्रता दिने सार्वजनिक अभिव्यक्ति दिए, तर कंग्रेसले मन्त्री फेर्ने विषयमा सहमति दिन मानेन। देउवाले आफ्ना विश्वासपात्र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई प्रचण्डले विदा गर्न चाहे पनि देउवाले मानेनन्। यसमा प्रचण्डले सरकारको कामलाई कंग्रेसले अवरोध पुर्याएको अर्थमा बुझे। संक्रमणकालीन न्याय। संक्रमणकालीन न्याय प्रणाली टुङ्गो लगाउने विषयमा प्रचण्डले कंग्रेसको दह्रो साथ खोजे पनि उल्लेख्य समर्थन पाउन सकेनन्। माओवादी युद्धलाई लिएर कंग्रेसले बतखुवाई गर्न थालेपछि उनी थप चिडिए। अर्थमन्त्रीसँग प्रधानमन्त्रीको असन्तुष्टि। प्रधानमन्त्री दाहाल सुरुदेखि नै अर्थमन्त्री प्रकाश शरण महतसँग असन्तुष्ट रहँदै आएका थिए। मन्त्री महतले अर्थतन्त्र चलायमान बनाउन नसकेको र आफूले भनेका काम नगरेको आरोप लगाउँदै आएका थिए। महतलाई हटाउन खोज्दा देउवाले 2 वर्षका लागि पठाएकोले पूरा अवधि काम गर्न पाउनुपर्ने अडान राखेका थिए। कर्मचारी सरुवा बढुवामा हस्तक्षेप। कर्मचारी सरुवा बढुवामा भएको सभापति शेरबहादुर देउवाको हस्तक्षेपकारी भूमिकाले पनि दूरी बढाएको थियो। देउवाले कर्मचारी सरुवा बढुवामा हस्तक्षेप गर्दा प्रधानमन्त्री प्रचण्डले आफूलाई काम गर्न कंग्रेसले बाधा पुर्याएको महसुस गरेका थिए। तर कंग्रेसले भने यो विषयलाई गोलमट्टोल जवाफ दिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दोषारोपण गरिरहेका छन्। कंग्रेस हटले प्रधानमन्त्री प्रचण्ड गठबन्धनै परिवर्तन गर्ने निर्णयमा पुगेपछि देउवा मन्त्री परिषद फेरबदल गर्न र राष्ट्रसभा अध्यक्ष नै छाड्न तयार भए, तर प्रचण्डले ढिलो भइसकेको जवाफ दिएका थिए। यो सँगै छैटौं पटक प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका देउवाको सपना समाप्त भएको छ।
दर्शकवृन्द, नयाँ सरकार बन्दा या मन्त्री परिषद फेरबदलका बखत मन्त्रालय भागबण्डा लगाउन निकै सकस आइपर्छ। विगतमा जसरी 52 संसदीय सम्मको आकारमा मन्त्री परिषद पुर्याउन पाइँदैन। विगतमा देखिएको विकृतिकै कारण 2072 को संविधानले 25 सदस्य सीमा अङ्कुश लगाएको छ। मन्त्री बन्न धेरैले आकांक्षा राख्छन् नै, झन प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य भएपछि एकचोटि मन्त्रीको झन्डा हल्लाउने रहर हुन्छ नै। पुरानाहरू पनि मन्त्रीको कुर्सी छाड्नै चाहँदैनन् भने झन नयाँहरू पनि अवसरकै खोजीमा रहने भए। अझ मन्त्री मन्त्रालय भागबण्डाका बखत सकसको मन्त्रालय बन्छ गृह। गत चुनावमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि पनि गृह मन्त्रालय लिइसकेको छ। उसले चुनाव सकिए लगत्तै गृहको छोटो स्वाद लिइसकेको हुँदा त्यही मन्त्रालय बटम लाइन बनाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्ततः उपप्रधानमन्त्रीसहित गृहमन्त्री बनेका छन्। गृहलाई बटम लाइन बनाएर कङ्ग्रेसको प्रधानमन्त्री कार्ड बोकेका रवि स्वार्थबाजी नै मन्त्रालय रोजेर सरकारमा सहभागी भएपछि उनीमाथि आक्रोशको ओहिरो लागेको छ। रविले स्वार्थ बाजिने मन्त्रालय नै किन रोजे त? हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृह मन्त्रालयबाट सुशासनको पक्षमा काम गर्ने र पुराना दलसँगको सहकार्यलाई पुष्टि गर्ने दावी गरिरहेको छ। गृहबाट सुशासन कायम गराउने भन्दै सरकारमा गएको रासोपामाथि भने स्वार्थ बाजिने मन्त्रालय रोजेको भन्दै आक्रोश चुलिएको छ। रविलाई उनका समर्थकले समेत यसबारे प्रश्न गर्न थालेका छन्, तर रविले स्वार्थ बाजिने विषयलाई अनदेखा गर्दै मन्त्रीको शपथ लिए।
सरकारमा जाँदै नजाने मिसन 2084बाट बहुमत प्राप्त गरेर राजसभाको नेतृत्वमा सरकार गठन गर्ने दावी गर्दै आएका रविले आफूसहित 4 जनालाई मन्त्री बनाउन सफल भएका छन्, जसमा गृहमा रविसहित श्रममा उपसभापति डीपी अर्याल, युवा तथा खेलकुदमा विराज भक्त श्रेष्ठ र शिक्षामा सुमना श्रेष्ठ जाने भएका छन्। तर उनीहरूले सरकारमा नजाने भन्दै गरेका बाचा अहिले विरोध स्वरूप सार्वजनिक भइरहेका छन्। गृह मन्त्रालयको अडान पछाडिका कारण के? गीतेन्द्र बाबु राई जीबी समूहले सहकारी क्षेत्रमा गरेको ब्रह्मलुट अनुसन्धानको चरणमा छ। जीबी मलेसियामा लुकेर बसेको पाइएपछि रविको मलेसिया भ्रमण नै विवादमा परेको थियो। रविले मलेसिया पुगेर जीबीलाई भेटेकोदेखि सबै कुरा मिलाएर आएको आरोप समेत लाग्यो। यति मात्रै नभएर अधिकांश कार्यक्रममा रविमाथि सहकारी प्रकरणको प्रश्न आइरहने गर्छ। यद्यपि उनले यो विषयमा आफू पनि डटेर लड्ने दावी त गर्छन्, तर आम सर्वसाधारणले उनीमाथि समेत आशंकाको दृष्टिले हेर्ने गरेका छन्। यस्तै प्रहरीको अनुसन्धान रवि विरुद्ध पनि चलिरहेको छ। यस्तोमा रविले किन स्वार्थ बाझिने मन्त्रालय रोजे? धेरैले यो विषयमा आश्चर्य मात्र प्रकट गरेका छैनन्। उनले आफू विरुद्धका सबै आरोप सामसुम पार्ने भन्दै गम्भीर आशंका समेत गरिएको छ। अन्य मन्त्रीमाथि समेत प्रश्न। रवि जस्तै शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठबारे समेत आशंका गरिएको छ। त्रिवीको उपकुलपति नियुक्तिदेखि सरकारका हरेक कामलाई खरो प्रतिकार गर्दै आएकी सुमनाले अब शिक्षा मन्त्रालय नै सम्हालेपछि कसरी कार्य सम्पादन गर्लिन्, यो विषय चासोमा छ। यस्तै डीपी श्रम र विराज भक्त खेलकुद मन्त्री बनेका छन्। रासोपाका मन्त्रीहरू अन्य पार्टीका मन्त्रीभन्दा धेरै प्रश्नको घेरामा छन्। अहिले नै रासोपा सरकारमा नजाने ठानेका सर्वसाधारणले यो विषयलाई आक्रोशमा बदलिरहेका छन्।
दर्शकवृन्द, 10 वर्षे सशस्त्र सङ्घर्षको बलमा मूलधारको राजनीतिमा उदाएका तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड आफूलाई गतिशील नेता मान्छन् भन्छन्। एकै ठाउँ आदर्श, सिद्धान्त र अडान केहीमा नअड्ने हालका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कसैले अस्थिर चरित्र भन्छन् त कसैले समय परिस्थिति अनुसार चल्न सक्ने बोल्ड नेताको रूपमा विश्लेषण गर्छन्। पटक पटक माओवादी टुक्रिँदै फुट्दै आए पनि पटक पटक विपक्ष र प्रतिपक्ष दलहरूले सिद्ध्याउन खोजे पनि प्रचण्ड झन बलियो र शक्तिशाली हुँदै आएका छन्। कुनै समय संविधान सभामा सबैभन्दा ठुलो र पहिलो दल बनेको माओवादी आन्तरिक टुटफुटका कारण चोइटिएर तेस्रो दलमा सीमित भएको छ। तर पनि प्रचण्डको चतुरताका कारण दुई ठुला दल नेपाली कांग्रेस र एमालेलाई पालै पालो खेलाएर माओवादी सत्ताको रजाइमा छ। हेरौँ यो रिपोर्ट।
2074 सालको आम निर्वाचनमा अप्रत्याशित रूपमा एमालेसँग चुनावी गठबन्धन बनाउँदै प्रचण्डले 2075 जेठ 3 का दिन एमालेसँगै आफ्नो पार्टी विलय गराए। त्यसपछि स्थापित भएको नेकपा सबैभन्दा ठूलो दल बन्यो भने पार्टीको अध्यक्षमा केपी शर्मा ओली र प्रचण्ड दुवैजना बसे। ओली प्रधानमन्त्री भए र आधा कालपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने मौखिक सहमति थियो। तर ओलीले सत्तामा 2-2.5 वर्ष पूरा गरेपछि प्रचण्डलाई प्रधानमन्त्री दिन नचाहेर बहानाबाजी झिके भने नेकपामा पनि प्रचण्डको भूमिका कमजोर बनाउन थाले। प्रचण्डले पनि नेकपा कब्जा गर्ने रणनीति लिएको विश्लेषण गरे। ओलीले प्रचण्डको हातमा सत्ता दिनुभन्दा प्रतिनिधि सभा नै विघटन गर्नु ठिक ठानेर असंवैधानिक कदम चाले, जसलाई पछि अदालतले ओलीद्वारा दुई पटक विघटन गरिएको संसद पुनर्स्थापना गराइ छाड्यो। सोही किचलोबाट नेकपा टुक्रियो, एमाले र माओवादी पूर्ववत रूपमै फर्किए। त्यही बेला ओली र प्रचण्डले एकअर्कालाई भित्तामै पुर्याइदिने चेतावनी दिए। नभन्दै प्रचण्डले माधव नेपाल समूहलाई आफ्नो विश्वासमा लिएर एमाले पार्टी नै फुटाउन सफल भए। ओलीलाई भित्तामै पुर्याउने रणनीति अनुसार प्रचण्डले कंग्रेस र एमालेबाट फुटेको एकीकृत समाजवादी लगायत साना दलहरूसँग गठबन्धन गरे। कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा चुनावी सरकार बन्यो। 2079को आम निर्वाचनमा पनि गठबन्धनबाटै चुनाव लडे, तर कंग्रेस कार्यकर्ताको घातका कारण माओवादी झनै खुम्चियो। गठबन्धनका बावजुद एक्लो एमाले संसदमा दोस्रो दल बने पनि अधिकांश प्रदेशमा पहिलो दल थियो भने देशैभरि लोकप्रिय मत एमालेकै बढी थियो। 2/3 बहुमत ल्याएर देखाउने ओलीको अहंकार भने त्यो चुनावमा पराजित भयो। पछि कंग्रेस माओवादी सहितको सत्ता गठबन्धनले सबै प्रदेशबाट एमालेलाई सत्ताच्युत गराउँदै गयो। नभन्दै ओली र एमाले सबैतिर गुमाए र राष्ट्रसभामा पनि तेस्रो दलको रूपमा खुम्चिन पुगे। हेर्दा हेर्दै एमाले र ओली भित्तामा पुगे, प्रचण्ड भने सत्तामा पुगे। गत वर्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन ओलीकै हात थियो। देउवाले प्रचण्डलाई साथ नदिएपछि उनी ओलीको शरणमा पुगेका थिए। कंग्रेसलाई रोक्ने रणनीति अनुरूप ओलीले प्रचण्डलाई समर्थन गरे। एमाले, माओवादी, रासोपा र राप्रपा सम्मिलित सरकार बन्यो। तर प्रचण्डले एमालेलाई राष्ट्रपति दिन नचाहेर पुनः देउवासँगै गठजोड गरे र एमाले 3 महिनामै सत्ताबाट बाहिरियो। अहिले कंग्रेस पनि प्रचण्डलाई रिझाउन नसक्दा एक वर्षमै सत्ताबाट बाहिरिएको छ।
पछिल्लो समय कंग्रेससँग प्रचण्डले नराम्ररी चित्त दुखाए। कंग्रेसबाट निर्वाचनमा हुँदै आएको धोका, कोशी प्रदेशमा कंग्रेसकै इतर पक्षबाट भएको धोका प्रचण्डले पचाएकै थिए। जब कंग्रेस महासमितिको बैठकमा माओवादी सशस्त्र युद्धलाई अनाहकको हिंसा भन्दै प्रचण्डलाई बिथोल्ने शक्तिको रूपमा चित्रण गरी प्रचण्डकै सरकारमा रक्षा मन्त्री रहेका कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले प्रतिवेदन पारित गराए, त्यसपछि प्रचण्डको चित्त साह्रै दुखेको बताइन्छ। त्यति मात्रै होइन, कंग्रेस महामन्त्री गगन थापाले आगामी चुनावमा कंग्रेस एक्लै लड्ने र गठबन्धन नगर्ने प्रतिवेदन पारित गराए भने कंग्रेसमा हिन्दू राष्ट्र पुनर्स्थापना तथा 2047 सालकै संविधान ठिक भन्ने जस्ता प्रतिगामी कदमका कारण प्रचण्ड कंग्रेसलाई लात हान्ने अवस्थामा आइपुगे। सत्ता र शक्तिबाट च्युत भएर भित्तामा पुगेमा ओलीमा छटपटी निरन्तर बढ्दै थियो। जसरी भए पनि कंग्रेस सहितको गठबन्धन फुटाउन बारम्बार प्रयास थालेका थिए। नभन्दै कंग्रेसको प्रतिगामी चाल बुझेपछि माओवादी र एमाले बीच रातारात नयाँ समीकरण बन्यो। यसरी मन मिल्दा निकै उदार समेत हुने, जोसुकैसँग घुलमिल हुन सक्ने प्रचण्ड चित्त दुख्दा भने साह्रै कठोर देखिन्छन्। त्यो आक्रोश उनले सोमबार व्यक्त गरे। कंग्रेसलाई लक्षित गर्दै उनले प्रतिक्रियावादी शक्तिहरूले आफूलाई विश्वास नगरेको र उपयोग गर्न मात्र खोजेको टिप्पणी गर्दै उनीहरूलाई जुनसुकै बेला लात हानेर निस्कन सक्ने खुबी आफूमा रहेको बताए।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथल पुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु।
निरन्तरतामा क्रम भङ्गता भन्ने प्रचण्डको राजनीतिक थेगो नै भएको छ। यथास्थितिमा बसिरहन नसक्ने स्वभाव भएकोले माओवादी गडगडाएर हिँड्ने नदी जस्तो रहेको र आफू नमरुन्जेलसम्म मुलुकमा उथलपुथल ल्याइरहने उनी बताउँछन्। वामपन्थीहरू एकजुट हुनुपर्ने आवश्यकता रहेकोले आफूले विगतका तिक्तता भुलेर पुनः एमाले सहितको गठबन्धन बनाउनु परेको उनको भनाइ छ। एमालेसँगको गठबन्धनमा पनि प्रचण्ड कतिन्जेल टिक्छन् हेर्न बाँकी नै छ।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जोखिम मोल्ने मामलामा अग्रपंक्तिमै देखिन्छन्। तत्कालीन नेकपा विभाजन र संसद विघटनमा उनको आफ्नो विचारलाई कुनै पनि हालतमा लागू गराए। अदालतले उनको विपक्षमा फैसला गरे पनि ओलीले देखाएको दृढता भने चर्चा हुने गरेको छ। यस्तै ओली निर्मम बन्न पनि उत्तिकै माहिर छन्। आफूले चाहेको निर्णय गर्ने मामलामा समेत कट्टर मानिने ओलीले एमाले भित्र अवसर वितरण र प्राथमिकतालाई समेत नयाँपन दिने प्रयास गर्छन्। कहिले सत्ता गठबन्धनमा, कहिले ओलीले चालेको कदम र उनको रणनीतिलाई नयाँ ढङ्गले हेरिन्छ र यसपटक पनि यसरी नै हेरिएको छ। हेरौँ यो रिपोर्ट।
एमाले अध्यक्ष केपी ओली प्रतिपक्षमाथि पेश हुने मामलामा निर्मम पाइन्छन्। आफूलाई मन नपरेको विषयमा निर्धक्क बोल्ने र त्यसको पुष्टिका लागि अनेकन बल लगाउने उनको शैली नै हो। राजनीतिक रूपमा समेत ओलीको सक्रियतालाई चाख लाग्दो ढंगले हेर्ने गरिन्छ भने उनी सामाजिक मुद्दामा समेत चनाखो रूपमा पेश हुने हुनाले ओलीलाई धेरैले बा सम्बोधन गर्ने गर्दछन्। पछिल्लो समय सबैखाले तिक्ततालाई दूर लगाए जसरी उनी पेश भएका छन् भने पार्टीभित्रको जिम्मेवारी बाँडफाँडमा समेत उनले फरकपना दिन खोजेका छन्। तर उनका रोजाइमा पर्नेहरूले भने ओलीलाई नै विवादमा समेत ल्याउने गरेको पाइन्छ। अवसर वितरणमा ओलीको दृष्टि। केपी ओली पार्टीले प्राप्त गर्ने सबैखाले अवसरको वितरणलाई लिएर केही नयाँपनको आभास दिन कोसिस गरिरहेको देखिन्छन्। युवा तथा बालबालिकालाई असाध्यै मन पराउने ओली कहिले बालबालिकासँग झुल्किन्छन् त कहिले तीखो प्रहार गरेर चर्चामा आइरहन्छन्। यस्तोमा ओलीले अवसर दिएका केही दृष्टान्त र विवाद यस्ता छन्। गोकुल बास्कोटा। केपी ओलीले अत्यन्त विश्वास गर्ने पात्र हुन् गोकुल बास्कोटा। ओलीले बास्कोटालाई सांसद मात्रै बनाएनन्, उनले तत्कालीन नेकपाको ठूलो दबदबामा राज्य मन्त्रीबाट बढुवा गर्दै संचार मन्त्री नै बनाइदिए। संचार मन्त्री बनेका गोकुल 70 करोड रकम लेनदेन भनिएको अपुष्ट अडियोका कारण विवादित बने र उनले पदबाट राजीनामा नै दिए। यो प्रकरणमा अहिले अख्तियारले अनुसन्धान गरिरहेको दावी गरेको छ। तर अब सत्ता गठबन्धनको बदलावले कस्तो प्रभाव पार्छ त्यो अहिले नै भन्न सकिने अवस्था छैन। महेश बस्नेत।
महेश बस्नेतलाई गुण्डागर्दीको ट्याग लगाएर धेरैले आरोपित गर्ने गर्छन्। ओलीको पक्षमा खरो पेश हुने महेश उद्योग मन्त्री पनि बने। ओलीले रुचाएका महेश पनि पछिल्लो समय एक महिलासँगको विवादित सम्बन्धका कारण धर्मरमा छन्। उनी विरुद्ध ती महिलाले सञ्चार माध्यममै बयान दिए पनि यो विषय अनुसन्धानको दायरामा आएको भने छैन। ऐन महर। तत्कालीन नेकपा कालमा ओलीले ऐन महरलाई विद्यार्थीको नेतृत्व दिए। महर ओलीका पक्षमा खुलेर बहस गर्ने नेतामा समेत पर्छन्। यसरी नै ओलीले उनलाई प्रतिनिधि सभाको चुनावमा टिकट दिए पनि उनी जित निकाल्न सफल भएनन्। अहिले उनीमाथि समेत अवैध सम्बन्धको आरोप एमाले वृत्तमा व्याप्त छ। जिम्मेवारी पाए पनि कडा पेश हुन नसक्ने को? नबिना लामा। तत्कालीन अनेरासोबिउको अध्यक्ष बनेकी नबिना लामालाई ओलीले समानुपातिक तर्फबाट सांसद बनाए। सांसद बनाए पनि नबिनाले संसदमा खरो पेश हुनै सकिनन्। अझ उनले संसदमा गरेको भाषण विवादमा नै आयो। संसदमा बोल्दा लरबराएको जस्तो देखिएपछि उनले दोहोर्याएर जिम्मेवारी प्राप्त गर्ने अवसर जुरेको देखिन्न। अर्को प्रयोग महेश बर्तौला। तत्कालीन अनेरासोबिउको उपाध्यक्ष रहिसकेका महेश बर्तौला एमालेबाट संकट चलिरहेका बेला प्रतिनिधि सभामा निर्वाचित भए। सांसद निर्वाचित भएपछि बर्तौला सचेतक बनाइए। सचेतकको रूपमा बर्तौलाले संसददेखि सडकमा समेत प्रभाव छाड्न सफल भएपछि उनी प्रमुख सचेतकमा बढुवा भएका छन्। सुनिता बराल। तत्कालीन नेकपा विभाजनका बेला एमालेको विद्यार्थी संगठनलाई हाँकेकी सुनिता बराल समानुपातिक तर्फबाट सांसद छिन्। सांसद भए पनि संसदमा खास प्रभावकारी भूमिका नदेखाएकी उनलाई ओलीले सचेतकको जिम्मेवारी सुम्पिएका छन्। उसो त सुनिताले आफूलाई प्रमाणित गर्न सके एमालेभित्र अवसरको कमी नहुने संकेत ओलीले गरिसकेका छन्। जोखिम, लचकता र निर्ममता। ओली जोखिम मोल्ने मामलामा समेत उत्तिकै प्रभावकारी कदम चाल्नेमा पर्छन्। तत्कालीन नेकपा विभाजन र संसद विघटनमा उनले आफ्नो विचारलाई कुनै पनि हालतमा लागू गराए। अदालतले उनको विपक्षमा फैसला गरे पनि ओलीले देखाएको दृढता भने चर्चा हुने गरेको छ। यस्तै ओली निर्मम बन्न पनि उत्तिकै माहिर छन्। पार्टी विभाजनको लामो समयसम्म नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको सम्बन्ध सुधारको साटो विभिन्न आक्षेप लगाइरहे। यस्तो आक्षेप लगाउने गरेका ओली फेरि सत्ता समीकरणको हिसाब मिलानसँगै वामपन्थी एकता र सहकार्यका लागि भन्दै माधवसँग हदैसम्म लचक बनेको चर्चा चलिरहेको छ।
दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा छौँ हामी। यो अन्तिम रिपोर्ट यहाँहरू बीच राख्छौँ हामी। नयाँ सत्ता समीकरण बनेसँगै यति बेला सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको दबदबा बढेको छ। अझ भनौँ, अहिले नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिमको मुख्यमन्त्रीमा बार्गेनिङको पावरमा पुगेको छ। सुदूरपश्चिममा के छ त नागरिक उन्मुक्ति पार्टीको विगतदेखि वर्तमान शक्ति अवस्था अनि नयाँ समीकरणमा नागरिक उन्मुक्ति पार्टीको लाइनले कतिको सफलता पाउला, हेरौँ यो रिपोर्ट पनि।
सुदूरपश्चिम प्रदेशमा सत्ता कसको हातमा पार्ने भन्ने निर्णायक शक्ति हो नागरिक उन्मुक्ति पार्टी। सत्तामा नयाँ समीकरण बनेसँगै अहिले नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिमको मुख्यमन्त्रीमा आफ्नो दाबी गरिरहेको छ। दाबी मात्रै होइन, राजनीतिक बार्गेनिङको मौका पनि बनेको छ नागरिक उन्मुक्ति पार्टीका लागि। नागरिक उन्मुक्ति पार्टीको समर्थन बिना वर्तमान सत्ता गठबन्धनले मात्रै बहुमत पाउन अपुग हुने हुँदा नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिममा बलियो बनेको छ। सुदूरपश्चिमको सत्ता समीकरणमा नागरिक उन्मुक्ति पार्टीको विगत 2079 पुस 27मा एमालेका राजेन्द्र सिंह रावललाई मुख्यमन्त्रीमा समर्थन। त्यसबेला रावललाई माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 गरेर 29 सांसदको समर्थन थियो। 53 प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिममा सरकार बनाउन 27 सांसद आवश्यक। यसरी हेर्दा नागरिक उन्मुक्तिका 7 सांसद निर्णायक शक्तिमा। टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर त्यस समय जेल जीवनमै रहेका वर्तमान पार्टी अध्यक्ष रेशमलाल चौधरीको रिहाईको माग नागरिक उन्मुक्ति पार्टीको मुख्य माग थियो। चौधरीको रिहाईका लागि उन्मुक्तिले सत्ताको सौदाबाजी गरिरहेको थियो, तर नागरिक उन्मुक्ति पार्टीको त्यस समयको प्रयास असफल। अनि एमालेबाट मुख्यमन्त्री बनेका रावलले विश्वासको मत लिँदासम्म नागरिक उन्मुक्ति पार्टीले ट्र्याक बदल्यो। एमालेलाई विश्वासको मत दिएन। रावल नेतृत्वको एमाले सरकार 29 दिनमै ढल्यो। संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा कांग्रेसका कमल बहादुर शाह 2079 माघ 26मा मुख्यमन्त्रीमा नियुक्त। राष्ट्रपति चुनावको सम्मुखमा एमाले सहितको गठबन्धन टुटफुट। कांग्रेस नेतृत्वको चुनाव ताकाको वाम लोकतान्त्रिक गठबन्धन बिउतिएपछि नागरिक उन्मुक्ति फेरि यो गठबन्धनमा आबद्ध भएको थियो। कांग्रेस सहित माओवादी, नागरिक उन्मुक्ति र नेकपा एकीकृत समाजवादी एक कितामा भए। त्यसपछि घुम्यो नागरिक उन्मुक्ति पार्टीको निर्णायक हैसियत।
कांग्रेस सहित माओवादी, नागरिक उन्मुक्ति र नेकपा एकीकृत समाजवादी एक कितामा भएपछि वाम लोकतान्त्रिक गठबन्धनमा उन्मुक्तिले आफ्नो निर्णायक हैसियत गुमायो। नागरिक उन्मुक्ति पार्टी बिना पनि कांग्रेसलाई सरकार जोगाउन सहज अङ्कगणित थियो। नागरिक उन्मुक्ति पार्टी बाहेक सुदूरपश्चिम प्रदेश सरकारलाई कांग्रेस 18, माओवादी 11, नेकपा एकीकृत समाजवादीका 4 र स्वतन्त्र 1 सांसदको समर्थन थियो। एमालेको गठबन्धन हुँदाको दबदबा गुमाएको नागरिक उन्मुक्तिले पछि दावी गरे अनुसारको भागबण्डा पाउन सकेन। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम सरकारमा 2 पूर्ण मन्त्रालय, 1 राज्यमन्त्री तथा 2 विषयगत समिति पाउनुपर्ने मागमा थियो। उसले मागे अनुसार 2 पूर्ण मन्त्रालय नपाएपछि लामो समय सरकारमा समावेश नै भएन। पछि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र राज्यमन्त्रीमा चित्त बुझाउनु पर्यो। एक वर्षपछि फेरि निर्णायक हैसियतमा नागरिक उन्मुक्ति पार्टी। कांग्रेस सहितको गठबन्धन हुँदा निर्णायक हैसियत गुमाएको नागरिक उन्मुक्ति पार्टीले अहिले एक वर्षपछि पुनः आफ्नो पुरानै दबदबा जमाएको छ। एक वर्षपछि फेरि नागरिक उन्मुक्ति निर्णायक शक्तिका रूपमा उभिने राजनीतिक अङ्कगणित तयार भएको हो। अहिले कांग्रेससँगको सहयात्रा तोडेर माओवादी अध्यक्ष प्रचण्ड फेरि एमालेको कित्तामा उभिएपछि सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीको हैसियत निर्णायक बनेको हो। त्यसैले पनि अहिले नागरिक उन्मुक्ति पार्टीको ध्यान संघीय सरकारमा भाग खोज्ने भन्दा पनि सुदूरपश्चिमको मुख्यमन्त्री प्राप्त गर्नेतर्फ बढी केन्द्रित छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।